तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
अब आयुषजीबाट कुराकानी सुरु गरौँ। कस्तो रह्यो अनुभव? सुरुमा अनुभव सुनौ।
हजुर, एकदमै राम्रो भयो मेरो अनुभव चाहिँ। अब सारेगमप जस्तो ठुलो प्लेटफर्ममा जान पाएँ, त्यो नै मेरो लागि एकदमै जितको जस्तो जितै हो र एकदमै खुसी लाग्यो। मेरो यात्रा एकदमै सफल भयो र एकदमै राम्रो भयो र एकदमै रमाइलो भयो। धेरै कुरा, धेरै रमाइलो क्षणहरू थियो र दुःखद क्षणहरू थियो र डरलाग्दो क्षणहरू पनि थियो र एकदमै एक्साइटेड भयो यो जर्नी चाहिँ।
एकदम सुखद डरलाग्दा क्षणहरू के के थिए, थोरै वर्णन गरिदिनुहोस् न।
हजुर, अब खुसीको भन्दाखेरि चाहिँ अब साथीहरूसँग भेट भयो, मेलमिलाप भयो, धेरै कुरा सिक्न मिल्यो। र दुःखद भनेको चाहिँ जब इलिमिनेसन आउँथ्यो हाम्रो, तब डर पनि लाग्थ्यो, दुःखद पनि हुन्थ्यो। र इलिमिनेसन भइसकेपछि साथीहरू छुटेर जान्थे र त्यतिखेर चाहिँ अब दुःखी हुन्थ्यौँ हामी। त्यही भएर अब डरलाग्दो क्षण र दुःखी क्षण चाहिँ इलिमिनेसन।
को हुनुहुन्थ्यो तपाईँको मिल्ने साथी?
मिल्ने साथी त अब सबैजना हुनुहुन्थ्यो, जो जो त्यो कम्पिटिसनमा आउनुभएको थियो सबैजना मसँग बोल्नुहुन्थ्यो, मलाई हेल्प गर्नुहुन्थ्यो, सबैजना मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो।
तपाईँहरू नेपालबाट दुईजना हुनुहुन्थ्यो, अन्य भारतीय तपाईँका प्रतिस्पर्धीहरू थिए।
हजुर
त्यहाँ तपाईँ नेपालको तर्फबाट प्रतिनिधित्व गरिरहँदाखेरि त्यहाँका मान्छेहरूले, ती प्रतिस्पर्धीहरूले नेपाललाई, नेपालीहरूलाई कसरी बुझ्दा रहेछन्, तपाईँले के मूल्याङ्कन गर्नुभयो?
हजुर हजुर, अब एकदमै राम्रो हेल्पहरू गर्नुहुँदो रहेछ, हामीलाई एकदमै हेल्प गर्नुभयो। यहाँको त्यहाँको बारेमा भन्नुभयो हामीलाई, कस्तो हुँदो रहेछ, कस्तो हुँदैन रहेछ, के गर्नुपर्छ, के गर्नु पर्दो रहेछ भनेर एकदमै हेल्प गर्नुभयो, माया गरिदिनु भयो र एकदमै सपोर्ट गरिदिनु भयो। मेरो गानामा जुन मलाई धेरै डिफिकल्ट लागेको चिजहरू चाहिँ उहाँहरूले मलाई हेल्प गर्नुहुन्थ्यो र त्यो कुरा चाहिँ एकदमै इजी हुन्थ्यो। त्यही भएर एकदमै सपोर्ट गर्नुहुन्थ्यो साथीहरूले।
अनि उनीहरूलाई नेपाली, नेपालको बारेमा थाहा छ कि रहेनछ?
हजुर, त्यति धेरै चाहिँ थाहा रहन्छ त।
तपाईँले जानकारी गराउनु भयो होला।
हजुर, मैले दिएँ नेसनल फुड के हो भनेर र मैले खुवाएँ पनि उहाँहरूलाई, गुन्द्रुक र ढिँडो खुवाएको चाहिँ र एकदमै मिठो भन्नु।
उनीहरूले त्योभन्दा अगाडि गुन्द्रुक र ढिँडो खाएका रहेछन् कि रहेनछन्?
हजुर, थिएन त्योभन्दा अगाडि चाहिँ।
अनि तपाईँले कहाँबाट लानुभएको थियो गुन्द्रुक र ढिँडो?
यहाँ चाहिँ अब बाबा जाने गइसिन्थ्यो।
म यताउता जाँदाखेरि अलिकति उसलाई एकदम मनपर्ने कि, अनि त्यो मनपर्ने थोरै लिएर गइदिएको थिएँ। अनि मनपर्ने भन्दा पनि छिटो मिठो, अलिकति त्यहाँको खानाहरू अलिकति त्यस्तै हुन्छ नि, हाम्रो तिखो चट्टचुट्टो हुँदैन, त्योभन्दा चट्टचुट्टो छिटो भयो। अनि अलिकति बोकेर लगिदिएको थिएँ। उसले सबैलाई त्यहीँ आफ्नै पकाउने ठाउँ हुन्छ, अनि थोरै पकाउने ठाउँ मिलाएर सबैलाई चखाएछ। त्यो चाहिँ एउटा रमाइलो भयो त्यो।
मिठो लाग्यो भन्नुभयो उहाँहरूले।
हजुर, एकदम।
ठिक छ, यो त अनुभवका कुरा, रमाइलो कुराकानी भयो। तपाईँले त्यहाँ गएर सिक्नु भएको महत्त्वपूर्ण कुरा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, धेरै कुरा सिकेँ। अब रियाज कसरी गर्नुपर्छ भन्ने कुरा सिकेँ, मेन कुरा गाउने कसरी हो त्यो कुरा सिकेँ मैले, पर्फर्मेन्स कसरी दिने हो भन्ने कुरा सिकेँ। र इन्डिया र नेपालमा बोल्ने शैली फरक हुन्छ, डिक्सन फरक हुन्छ र उहाँहरूले डिक्सन सिकाइदिनु भयो, कहाँ कहाँ नुक्ता लाग्छ भन्ने कुरा। अब नुक्ता भने के हो भनेर सोध्नु होला। नुक्ता भने चाहिँ माथि जुन शब्दहरूको माथि डट लाग्ने चिजलाई चाहिँ नुक्ता भनिन्छ र त्यो चिजहरू कहाँ कहाँ लाग्छ भन्ने कुरा सिकाउनु भयो र कुन कुन वर्डमा लाग्छ भन्ने कुरा सिकाउनु भयो र एकदमै राम्रोहरू कुरा सिक्न पाएँ मैले।
तपाईँ सिन्धुपाल्चोकमा जन्मिनुभयो, भक्तपुरमा हुर्किनुभयो, इन्डियामा गएर प्रतिस्पर्धा गर्नुभयो।
हजुर हजुर हजुर
हिन्दी तपाईँलाई आउँथ्यो कि सुरुबाटै सिक्नु पर्यो?
हजुर, हिन्दी त अलिकति सुरुदेखि नै बोल्ने गर्थेँ थोरै थोरै, तर त्यति पर्फेक्टली चाहिँ आउँदैन थियो। र पछि कार्टुनहरू हेर्ने गर्दाखेरि पनि थोरै थोरै आउँथ्यो। त्यसपछि जाँदाखेरि एयरपोर्टमै गएदेखि नै म चाहिँ हिन्दी साथीहरू, इन्डियन साथीहरू बनाएर चाहिँ इन्डियन कुराहरू गर्ने गर्थेँ, हिन्दी कुराहरू गर्ने गर्थेँ र 8 महिनाको अवधिभित्र चाहिँ कुरा गर्दै गर्दै जाँदा पर्फेक्ट भएँ। र इन
धेरैले आश गर्नुभएको थियो तपाईँले त्यहाँबाट उपाधि ल्याउनुहुन्छ भनेर, तथापि तपाईँ चौथो हुनुभयो, विजेताकै रूपमा आउनु भएको छ।
हजुर हजुर
खास के चाहिँ कारणले उपाधि हात पार्न सकेन जस्तो लागेको छ अहिले?
हजुर, अब त्यो भनेको चाहिँ अब मेरो एउटा कुरा त मेरो गला खराब थियो, मेरो नड्युल्स, हजुर मेरो नड्युल्स परेको थियो।
ए, बिरामी हुनुभएको थियो है हजुर?
जब म अन्त्य अन्त्यतिर आएँ सोको, त्यसपछि मेरो घाँटीमा चाहिँ नड्युल्स हुन थाल्यो, फोका फोका हुन थाल्यो भित्र, जहाँबाट गाउने ठाउँ हुन्छ त्यहाँबाट। त्यसपछि चाहिँ मलाई अलिकति गाउन अप्ठ्यारो भयो र जुन मैले गाएको थिएँ तु मिले दिल खिले भन्ने गीत, त्यसमा मलाई एकदमै माया मिलेको थियो जजेसबाट, जुरीबाट र हाम्रो दर्शकवृन्दहरूबाट। र मैले त्यो बेला पनि त्यो गीत गाउनुभन्दा 1 मिनट अगाडि जानुभन्दा अगाडि मेरो गला एकदमै खराब थियो र मेरो मम्मीलाई मैले भनेँ म गाउन सक्दिनँ आज, अब के गर्ने होला भनेर। मम्मीले मलाई एडभाइस दिनुभयो कि अब तिमी नर्भस नहौ, एकदमै राम्रो गाऊ, खुलेर गाऊ, अब केही हुँदैन, जे हुन्छ राम्रोको लागि हुन्छ र तिमी राम्रो गर, एकदमै राम्रो प्रस्तुत गर भनेर भन्नुभयो। र जुन जुरी हुनुहुन्थ्यो उहाँहरूलाई पनि, उहाँहरूसँग नि म गएर एडभाइस लिएँ। मैले भनेँ मेरो गला खराब छ म्याम, म के गर्ने होला भनेर। त्यसपछि म्यामले भन्नुभयो कहिलेकाहीँ गला खराब भयो भने पनि राम्रो हुन्छ भनेर। र मैले त्यही सोचले मलाई हौसला मिल्यो र मैले गाएँ, आँखा चिम्लेर गाएँ। त्यसपछि जब मैले आँखा खोलेँ त्यसपछि चाहिँ जुरी जजेसहरू सबै मञ्च अगाडि हुनुहुन्थ्यो।
त्यतिखेर तपाईँले 100% पाउनु।
हजुर हजुर, एकदमै खुसीको क्षण थियो र एकदमै राम्रो भएको थियो, रमाइलो लागेको थियो।
ठिक छ, अब म तपाईँको बुबासँग थोरै गफ गर्न चाहन्छु।
हजुर हजुर।
आयुष चाहिँ कस्तो बालक हुन्, उहाँको बाल्यकाल कसरी बित्यो, अब कसरी बित्छ, बाँकी जीवन के हुन्छ, थोरै बताइदिनुहोस् न।
सर्वप्रथम हजुरहरूको मिडियाबाट हेरी माया गर्नुहुने सम्पूर्ण देश विदेशमा बसेर हामीलाई साङ्गीतिक माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हाम्रो तर्फबाट नमन। आयुष एउटा ट्यालेन्ट भित्रको एउटा ट्यालेन्टभित्र बोकेर हिँड्ने व्यक्ति जुन हामीले पहिला देखेका थिएनौँ। बिस्तारो सानो हुँदाखेरिदेखि म्युजिकको इन्ट्रेस्ट राख्दै राख्दै आज उसको इन्ट्रेस्ट पुरा गर्दै उसको चाहनालाई फलोअप गर्दै गर्दै जाँदाखेरि आज यो प्लेटफर्मसम्म पुगेको। यो प्लेटफर्म उपलब्ध गराइदिनु हुने, अब सुरुको स्टेजमा सुरसाला उपलब्ध गराइदिनु हुने स्कुल, यहाँ स्कुलका म्युजिक टिचर,
उहाँ सानैबाट यो गीत सङ्गीतमा, गीत गाउनमा रुचि राख्ने बालक।
हजुर हजुर त्यही म भन्दैछु, म्युजिक टिचर हुँदै सुरसाला 2073 को विनर हुँदै के अरे सारेगामापामा पुग्नुभयो। अब ऊ सानोदेखि नै मैले अघि सायद त्यहाँ स्पिचमा पनि भने होला, सानैदेखि ऊ म्युजिक भयो भने खाना खाने नत्र नखाने एउटा, दोस्रो उसले धेरै खेलौनाको बिचबाट गिटार टिप्नु, यावत कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ के ज्ञान बोध भयो भने यो मान्छे, यो बच्चा अवश्य पनि यो म्युजिकमा इन्भल्भ हुन्छ, यो म्युजिकभन्दा अरू फिल्डमा लग्यो भने हामी असक्षम हुन्छौँ। उसको हिँड्ने बाटो हामी जबरजस्ती त हिँडाउँला, भोलि पर्सि पुग्नुपर्ने ठाउँमा पुग्दा पनि पुग्दैन, ऊ आफै पनि असफल हुन्छ, हामी पनि असफल हुन्छौँ। यो सोचले उसले जे चाहन्छ त्यो गर्दै गर्दै जाँदाखेरि आज यो प्लेटफर्ममा पुगेको।
ठिक छ। अब आयुषले अघि भन्नुभयो मेरो बिरामी पनि थिएँ, मेरो गला पनि खराब भएको थियो, त्यसैले मैले उपाधि जित्न त्यहाँ केही न केही त्यसले पनि असर गर्यो होला भन्नुभएको छ।
यसमा हजुर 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 होइन,
तपाईँले आफ्नो छोराको मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ खास के चाहिँ कारण थियो जसका कारण उपाधि नेपाल आउन सकेन जस्तो लाग्छ हजुर?
अब उपाधि मात्रै जित होइन, त्यसबाट पाएको कमेन्टहरू पनि त्यो उपाधिभन्दा कम छैन। जुन 40औँ 50औँ दशक म्युजिक फिल्डमा पोख्त भएर बस्नुभएका जजेस, जुरी, जजेसको पनि जजेस जुरीहरू 30 मार्क भनेर उहाँहरूले उद्घोषण गर्नुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले दिनुभएको कमेन्ट नै त्यो सिल्डभन्दा धेरै उच्च हुन्छ। किनभने त्यहाँ अहिलेसम्म हजुरहरूले हेर्नुहोस्, आयुषको कुनै पनि कमेन्टमा नेगेटिभ कमेन्ट देख्नुहुन्न। तर एउटा कुरो के भने सिल्डकै कुरा गर्नुहुन्छ, त्यो अब मेडलकै कुरा गर्नुहुन्छ भने मेडल कति कुराहरूमा अब मेडल पाउनु नै ठुलो होइन, मैले अघि भनिहालेँ। तर मेडल हजुर हजुर त्यो पनि हो, पाउनु ठुलो पनि हो।
तर महत्त्वपूर्ण पनि हो नि त मेरो।
तर एउटा कुरो के भने हामीले हाम्रो आफ्नो पनि कमजोरी होला, उसको आफ्नो मेहनत भन्दाखेरि मेहनत आफ्नो ठाउँमा धेरै मेहनत गरिरहेको थियो, तर उसले के भयो भने जाने बित्तिकै उसको सायद त्यो इन्भाइरोमेन्टले होला, खाना केही नमिल्यो होला है, अब त्यहाँ अलिकति फेरि त्यहाँ कन्टिन्यू रियाज क्या, बिहान 5 बजे उठेर 6 बजीदेखि रियाज बसेन भने फेरि त्यहाँ तुरुन्तै के अरे आइपुगिहाल्ने कराउनु। अब यो यस्ता एकछिन यो म कुरा सिद्धाउनु दिन्छु।
ठिक छ, म आमासँग थोरै गफ गर्छु।
अनि त्यसपछि त्यो कन्टिन्यू मेहनत गर्दै गर्दै जाँदाखेरि त्यो रियाज अब खानपान अलिकति सबै कुरा सुरुदेखि बिरामी थियो, त्यो बिरामीको कारणले त्यो कन्टिन्यू तुरुन्तै ऊ हुन सकेन। पछि घाँटीमा अहिलेसम्म पनि एन्टिबायोटिक खाइरहेको छ, बोकिरहेको छौँ हामीले, त्यो कारणले पनि होला। अब अरू विभिन्न कारणहरू हुनसक्छ, अब त्यसैले पनि अब सायद आफ्नो जति गर्न सक्यो उसले गर्यो।
तैपनि प्रस्तुति दमदार थियो, त्यसमा केही कमेन्ट गर्नु पर्छ।
यस मैले भन्नु खोजेँ त्यही।
ठिक छ, मम्मीसँग म थोरै जोडिन चाहन्छु। अब तपाईँको छोरा आयुषको भविष्य नेपालमै छ कि फेरि इन्डिया जानुपर्छ जस्तो लाग्छ गीत सङ्गीतकै क्षेत्रमा चाहिँ?
अब यसको यस्तो कुरामा चाहिँ अब म के भन्न चाहन्छु भने एउटा नेपालमा जन्मेको बच्चा, नेपाली भूमिको एउटा माया पाएको बच्चा इन्डियामा गएर चाहिँ प्रगति हुन्छ बाबुको भनेर यो असम्भव छ।
तर गीत सङ्गीतको त देश भूगोल जात जाति हुँदैन भन्छन् नि।
म सोच्न सक्दिनँ होइन। एउटा हजुर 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 यो कुरालाई चाहिँ अब भनौँ अब रेकर्डिङहरूको क्रममा हुन्छ, प्रोग्रामहरू पऱ्यो भने त इन्डिया मात्रै नभएर बाबु जुनसुकै ठाउँमा पनि जान सक्छ आयुष केसी, र नेपाल छोडेर हामी कहीँ पनि यो सोच्न सक्दैनौँ होइन। अब यो कुरा भन्नुपर्छ मैले, नेपालको एउटा गौरवको कुरा म के ठान्दछु भने हो मलाई अलिअलि हिन्दी आउँथ्यो नआउने होइन होइन। एउटा 6 महिनाको अवधि म सारेगमको स्टेजमा छु भन्दैमा मैले आफ्नो नेपाली भाषा बिर्सन चाहिनँ होइन। एउटा मैले नेपाली भाषाबाट नै मेरो आफ्नो जे बोल्न हुन्थ्यो मैले त्यो कुराहरू प्रस्तुत गरेँ त्यहाँनिर। अहिले आएर त्यो कुराको मेरो यहाँ धेरै मूल्याङ्कन भएको छ होइन। एउटा त्यस्तो ठाउँमा गएर पनि आयुषको मम्मीले हिन्दी बोलेन, नेपाली नै बोल्यो होइन। बरु मेरो बाबुले चाहिँ त्यसलाई उल्था गरेर होइन हिन्दीमा चाहिँ उसले बुझाइदियो होइन।
ट्रान्सलेट गरिदिनु।
मैले सोचेँ भोलि नेपालमा जानु छ, भोलि 2 महिना इन्डियामा बस्दाखेरि चाहिँ ऊ आयुषको मम्मीले यस्तो गर्यो, आउँछ कमेन्टहरू नआउने होइन होइन। मैले त्यही सोचेर नेपालीबाट सबै कुराहरू दिएँ। सरले भनेको जस्तै हो, मेरो बाबु अब अफर आयो भनेदेखि, अवसर आयो भनेदेखि प्रोग्रामको लागि बाहिर जान सक्छ, भोलि पढ्नको लागि 2 वर्ष 3 वर्ष इन्डिया बस्न सक्छ होला, तर नेपाललाई कहिले पनि भुल्ने छैन। हजुरहरूको माया, हजुरहरूको योगदान होइन आयुषलाई धेरै रहनेछ। अब आशा गर्छौँ हामी होइन भोलिका दिनहरूमा पनि हजुर हामी जोडिएर आयुषलाई धेरै अगाडि पुग्ने, अगाडि हिँड्ने प्रोत्साहनहरू मिल्नेछ। यसलाई आत्मा साँची राखेर आयुषलाई मैले नेपालमै राखेर उसको जे जति छ प्रगति यहीँ नै गराउनेछु।
होइन।
आयुष यसमा सहमत हुनुहुन्छ?
अब
हजुर, एकदमै म सहमत छु मम्मीले।
यसमा बिचमा अब म पनि अभिभावक भएको हुनाले मैले आफूले आफूले उ गर्न चाहन्छु।
तपाईँको पनि त यसमा दायित्व त रहिहाल्यो नि।
अब उनीहरूले हो ठिकै छ, त्यो हाम्रो यो सरसल्लाह हुनै पाएको छैन क्या मेन कुरो। अब यो तपाईँले प्रश्न बिचमा सोधिहाल्नुभयो, अब के भन्ने के भन्ने भन्ने कुरा हुन्छ। तर एक ठाउँमा बसेर प्रगति भन्ने हुँदैन। प्रगतिको लागि मात्रै होइन, प्रगति भनेको प्रगति गर्न पिँढीबाट आँगन, आँगनबाट के अरे समाज, समाज हुँदै देश, देश हुँदै विदेश, यो त दिनचर्या हो हाम्रो यो 21औँ शताब्दीमा। त्यो कारणले मेरो सोच भनेको चाहिँ अब उसैलाई हामी परिवारै सल्लाह गरेँ है, विमतमा उसमा होइन, मैले विमत जनाउन खोजेँ होइन। भन्नु खोजेँ के भने अब कुनै अपर्च्युनिटी आयो भने नछोड्ने होइन, त्यसमा अपर्च्युनिटी कुनै पनि उसको म्युजिक फिल्डको अपर्च्युनिटी आयो भने नछोड्ने र बाहिर कुनै पनि सिक्ने चिजहरू, सिक्ने ठाउँहरू अथवा सिक्ने कुनै प्लेटफर्म आयो भने त्यहाँ लगेर सिकाएर त्यो चाहिँ पछि आएर नेपालमा युटिलाइज गर्न सकौँ, यही हो हाम्रो पछिको उद्देश्य भनेको। अब उसले पछि पढ्ने पढाइको सिलसिलामा पनि अहिले बिचमा ग्याप धेरै भएको छ, त्यो पढाइको सिलसिलालाई अलिकति अगाडि बढाउनु पनि छ।
हो नि,
अब पछि हुँदै जाँदाखेरि उसले पछि यही सायद मेरो यही म्युजिक फिल्डमै केही गर्न सक्यो भने यही म्युजिक फिल्डमै विषय नै लिएर पढेर हामीले यसमा म्युजिकको कुनै अब भोलि अलिकति परिवर्तन हुनसक्छ कि, नयाँपन केही ल्याउन सक्छौँ कि। हुन त हाम्रो भर्खर सुरु भएको छ म्युजिक, त्यति माथि पुगेको छैन जसरी हामीले इन्डियामा देखेर आयौँ। त्यसकारण त्यस्तै हिसाबको केही दिन सकिन्छ कि भन्ने उसले पनि आफ्नो भनाइ उसको पनि हो, पहिला हामीलाई भन्दै आएको, त्यही हिसाबले सायद कदम चालिन्छ होला।
ठिक छ। अब आयुषजी, तपाईँले जुन त्यो प्रतियोगितामा सहभागिता जनाइरहँदाखेरि फाइनल भिडन्तको लागि जुन प्रस्तुति दिनुभएको थियो र त्यहाँ जुन गीत गाउनुभएको थियो त्यो थोरै गुनगुनाइदिनुहोस् न।
हजुर, त्यो चाहिँ गीत मैले गाएको थिएँ, किशोर कुमारजीको गीत कहना है कहना है भन्ने, त्यो पनि त्यसमा पनि एकदमै राम्रो प्रतिक्रिया मिल्यो र मैले एकदमै राम्रो गाएँ। र अहिले हजुरहरूको लागि सबै जुन मिडिया हुनुहुन्छ सबैको लागि र दर्शक यो मिडिया जसले हेरिरहनु भएको छ उहाँहरूको लागि गाउन चाहन्छु। कहना है कहना है आज तुमसे ये पहली बार, हो तुम ही तो लाई हो जीवन में मेरे प्यार प्यार प्यार। कहना है कहना है आज तुमसे ये पहली बार, हो तुम ही तो लाई हो जीवन में मेरे प्यार प्यार प्यार। कहना है कहना है। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। जो विजेता हुनुभयो उहाँहरूलाई केही भन्न चाहनुहुन्छ नेपाल आइपुगेपछि?
हजुर हजुर, उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँहरूको लागि धेरै ठुलो दिन थियो र एकदमै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि जो विनर हुनुभएको थियो उहाँले पनि मलाई धेरै कुरा सिकाउनु भएको थियो र एकदमै धेरै कुरा सिक्न मिल्यो। जित्नुभन्दा पनि उपाधि ल्याउनुभन्दा पनि धेरै कुरा सिक्न मिल्यो, त्यही नै ठुलो जित हो।
र त्यसैले गर्दा अब जे कुरा मैले त्यहाँ सिकेको छु यहाँ आएर सिकाउने पनि छु। यहाँ आइसकेको छु, अब सिर्फ सिकाउन बाँकी छ, म जरुर सिकाउने छु।
तपाईँलाई हाम्रो अन्तिम प्रश्न, बिचमा तपाईँको पढाइ पनि छुटेको छ, यो कसरी म्यानेज गर्नु
हजुर, अब यो 8 महिनाको जुन पढाइ छुटेको छ त्यो चाहिँ रिकभरी म गर्छु पक्कै पनि, र जुन टिचर्स र मेरो साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई हेल्प गर्नुहुन्छ भनेर भन्नुभएको छ। र म अब पहिलो प्रायोरिटी चाहिँ पढाइलाई नै दिन्छु र नेक्स्ट भनेको चाहिँ दोस्रो भनेको चाहिँ मेरो करियर हो। त्यसपछि पढाइ बिना चाहिँ केही पनि हुँदैन, सिङ्गर बन्नलाई पनि पढाइ नै चाहिन्छ। त्यसैले म अब पढाइलाई फोकस दिन्छु अहिले चाहिँ। अब अहिले म 8 क्लासमा छु, अब म पढाइलाई जोड दिन्छु र पढाइमा पनि म्युजिक जस्तै A+ ल्याउने कोसिस गर्छु।
हुन्छ? म उहाँको बुबासँग एउटा प्रश्न गर्छु। जस्तै नेपाल र भारतको सम्बन्धमा जनमानसमा हेर्दाखेरि अलि उतार चढाव टाइपको एन्टी भारत भावना नेपालमा भएको जस्तो देखिन्छ होइन? तपाईँ भारतमा पनि गएर आउनुभयो, तपाईँको छोराले त्यहाँ प्रतिष्ठित एउटा रियालिटी सोमा सहभागिता पनि जनाउनु भयो। खास भारत र नेपालको सम्बन्ध कस्तो रहेछ, त्यहाँका जजहरूले, त्यहाँको आयोजकले नेपालीहरूलाई नेपाललाई कसरी हेर्दो रहेछ, तपाईँले के मूल्याङ्कन गर्नुभयो?
यो हजुरले यो प्रश्नको सवालमा चाहिँ अब यो आफ्नो आफ्नो प्लेटफर्म हुन्छ। यो भनेको म्युजिकको प्लेटफर्म भयो। अर्को हामीले जो हिजो नाकाबन्दी हुँदाखेरि हामीले गाली गर्दै आएको थियौँ, यत्रो समय भुइँचालो पछाडि नाकाबन्दी, त्यो पीडा सहँदाखेरि त्यतिखेर प्रत्येक नेपालीले गाली गऱ्यौँ। तर त्यो मैले भन्न खोजेको त्यतिखेरको त्यो राजनीतिक पाटो भयो। अब त्यो राजनीतिक पाटो र म्युजिक पाटो, अब त्यो राजनीतिक कुराहरू म त्यति बुझ्दिनँ, त्यतातिर न म जान चाहदिनँ। किनभने हो नाकाबन्दी पनि गरेको थियो, हामीले सङ्कट पनि भोग्यौँ, त्यतिखेर दाउरामा प्रत्येक बाहिर उ गरेर पनि खायौँ। अब त्यो आफ्नो त्यो राजनीतिक पाटो भयो। तर त्यहाँ हरेक पाटो हरेक पाटोसँग जोड्न मिल्दैन। यो भने म्युजिक पाटो हो। यो म्युजिक फिल्डमा, यो साङ्गीतिक फिल्डमा जति मैले बाबुलाई माया गर्थेँ नि, त्योभन्दा अझ उच्च स्थानको माया पाएँ मैले बाबुलाई गर्ने।
हस्, धेरै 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 धन्यवाद।
एकछिन एकछिन म हजुरलाई यो उ गर्न गर्छु। अनि अर्को कुरा, अब त्यहाँ गएर हाम्रो नेपालको बाबुहरू दुईजना जानुभयो, प्रितम आचार्य र के अरे आयुष केसी। जुन मैले यो मैले अगाडि नै अहिले सोचेको होइन, यहाँ कति कुराहरू प्रतिक्रियाहरू आउँछ। मैले प्रितम आचार्य पनि हाम्रो नेपालबाटै र आयुष पनि नेपालबाटै गएको हुनाले मैले एउटा के कन्सेप्ट बनाएको थिएँ, मैले सेयर गरेँ होइन, म मिडियामा मार्फत आजै सेयर गर्दैछु यो कुरा। यदि पोजिटिभ भयो भने भोलिको दिनमा पनि उहाँहरूको अभिभावक पनि पोजिटिभ भयो भने मैले अघिल्लोचोटि मैले दुईजनालाई चाहिँ एउटा जसरी मह संसारको मह अहिलेसम्म छोड्न सफल हुनुभएको छ नि, त्यस्तै यो मिडियाको सामु हरेक हिसाबले यो दुईजना बच्चा हाम्रै बच्चा, मेरो बच्चा होइन हाम्रो बच्चा, उहाँहरूले पनि त्यही भावनाले सोचेर दुईजनालाई अगाडि बढाउनु भयो भने मह जस्तै मह छोड्न सफल। अर्को मैले एउटा नाम सोचेको थिएँ, प्रिया, प्रिया दोहे प्रिया भनेर, प्रिया एउटा हिसाबले भने प्रि भने प्रितम, आयुष भने आ भने आयुष, प्रियाको एउटा नाम दिएर मैले एउटा त्यो हिसाबले मैले उ गर्न गरेको छु। यो मेरो सोच सफल हुन्छ होला सायद, हेरौँ अब उहाँहरूसँग के कस्तो अगाडि उ गर्दै जान्छ। यहाँहरूले आएर दुई चार कुरा राखिदिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्
तपाईँले यो सम्बन्धको बारेमा प्रसङ्ग उठाइहाल्नुभयो, केही प्रश्न फेरि सोध्न मन लाग्यो मलाई। कस्तो हुनुहुन्छ खासमा प्रितम चाहिँ? तपाईँसँग कतिको मिल्नुहुन्थ्यो, त्यहाँ बस्दाखेरि कतिको बोलचाल हुन्थ्यो, तपाईँहरूको अब बेडरुम कतिको आसपासमा थियो, के थियो थोरै बताइदिनुहोस् त।
हजुर हजुर, अब प्रितम, म प्रितमको भन्दा एक फ्लोर माथि बस्थेँ र प्रितमले पनि मलाई एकदमै हेल्प गरेको छ र प्रितमलाई जे कुरा थाहा छ त्यो प्रितमले मलाई सेयर गर्यो र मलाई जे कुरा थाहा छ मैले त्यो प्रितमलाई सेयर गरेँ र हामी सँगै बसेको थियौँ, सँगै खाएका थियौँ र एकअर्कासँग जे कुरा उसलाई आउँदैन थियो उसले मलाई सोध्थ्यो र जे कुरा मलाई आउँदैन थियो मैले उसलाई सोध्ने गर्थेँ र एकदमै राम्रो हुन्थ्यो। ऊ पनि मसँग एकदमै राम्रोसँग बोल्थ्यो र जुन स्टुडियोमा जाँदाखेरि पनि जब म नर्भस हुन्छु तब मलाई हौसला दिन्थ्यो प्रितम चाहिँ, तिमी नडराऊ, हामी दुवैजनाले नाम राख्नुपर्छ नेपालको भनेर हौसला दिनुहुन्थ्यो र त्यो हौसलाले चाहिँ गर्दाखेरि म अझ उसको हौसलाले गर्दाखेरि पनि अगाडि बढ्न सफल भएको छु।
हस्, धेरै धेरै
हस्,
हस् त,
धन्यवाद।
thank you.
धन्यवाद।